गत केही वर्षदेखि बचत खातामा जम्मा गराइने चिया श्रमिकहरूको खर्च कतिपय चिया कमानमा यसपटक नगद दिएको घटना प्रकाशमा आएको छ। पोख्रेबुङ नागरी क्षेत्रको नागरी चियाबारी मगरजुङमा चिया श्रमिकहरूको खर्च नगद राशिमा वितरण गरियो। यतिसम्म त ठिकै थियो, तथापि बेसी जस्तो 2000 रुपियाँको नोट भुक्तानी गरेपछि स्थिति अर्कै बन्यो। रिपोर्टर्स क्लब अफ पोखर्याबुङमा यसबारे बुझिदिने अनुरोध गरेपछि सञ्चारकर्मीहरूको एउटा टोलीले नागरी चियाबारी मगरजुङमा स्थलगत भ्रमण गर्यो। वास्तविकता के थियो भने केही समयदेखि लगभग नदिएको 2000 रुपियाँको नोट धेरै ठुलो सङ्ख्यामा देखा त्यस समय पर्यो जब सरकारले उक्त नोट बन्द गर्ने सूचना जारी गरेर यस वर्षको अन्तिम सेप्टेम्बरसम्म ब्याङ्कमा जम्मा गराउन सकिने निर्देश दिएको छ। यसबारे जान्न चाहँदा नागरी चियाबारीका महाप्रबन्धक, सहप्रबन्धक तथा स्टाफले एकैजना श्रमिकले पनि 2000को नोटलाई लिएर आपत्ति नजनाएको बताए। अर्कोतिर भने श्रमिकहरूले चाहिँ हामीले नथाप्ने भन्दा समेत यो पैसा चल्छ भनेर खर्च थाप्न लगाउने आरोप लगाएका छन्। सञ्चारकर्मीहरूसितको कुराकानीमा महाप्रबन्धकले अबको खर्चमा सकेभर 2000 रुपियाँको नोट नदिने आश्वासन पनि दिएका छन् भने श्रमिक वर्गले थापिएको नोट कसरी चलाउनु पर्ने, कहाँ लगेर साट्ने भन्ने बारे अझै अन्यलमा छन्।
एटिएममा लग्यो 100 दिन्छ अरे, अन्त कहाँबाट निकाल्नु?
तपाईँहरूले हिजो त्यो खर्च थाप्दाखेरि 2000को नोट पाउँदाखेरि प्रतिवाद जनाउनु भएन?
जबरजस्ती दिएको नि, लानै पर्छ लानै पर्छ, लाँदिनँ भन्दा लानै पर्छ भनेको बोकिरहेको छु ब्यागमै।
जबरजस्ती गरेको?
मैले भन्दैछु बडा साहेबको छोरालाई पनि भन्दैछु, म त टेबलमा ल्याइदिन्छु भन्दैछु, नभए साट्नुको लागि 100 रुपियाँ दियो फाल्टो।
अफिसबाट त कसैले पनि केही भनेन, अब्जेक्सन गरेन र हामीले दियो भन्ने कुराहरू गरियो।
होइन नि, त्यस्तो होइन नि, हामीले त पुरा भनेको भनेको छौँ, यसरी दिएको छ नि त यी।
हुन्छ,
यस्तो थाप्नु त नमानेको हामीले होइन, थाप्नु नमान्दा पनि उनीहरूको जबरजस्तीले दिएको पो त यी। अब यो चलेन भने त हामीले ल्याउनु पऱ्यो, उनीहरूको टेबलमा त राखिदिनु पऱ्यो।
राखिदिनु पर्यो।
लेबरहरूले पैसा थाप्यो, केही अब्जेक्सन गरेन भन्ने कुरा गर्दैछ होइन?
कसैले अब्जेक्सन गरेन, कसैले पनि केही भनेन, मजाले थाप्यो सरासर भन्ने कुरा चाहिँ।
उनीहरूले त अब कुल्लीलाई लट्टाएको,
सुकिया जानु पऱ्यो भने डिपोजिट गर्नु 500 रुपियाँ लाग्यो एकजना, त्यो 1500 डिपोजिट गरेर के गर्ने?
अब खानु चाहियो, गाडी भाडै चाहियो, राख्नु जानु पनि,
100 रुपियाँ 2000 बोकेर गएर 100 रुपियाँ उनीहरू बिलमा खर्चमा दिनु पर्ने किन भने त अन्त हामीले यस्तो मेहनत गरेर कमाएको पैसा त्यसो दिनु त भएन नि त हामीले।
आफूले काम गरेको पैसाले आफै नराम्रो हुन आँट्यो त अन्त। र त होइन, खासमा त बडा साहेब फ्याक्ट्रीमै हुनुपर्थ्यो कि, फ्याक्ट्रीबाट त निकालेछ नि त है।
के फाइदा भयो? हातमै पैसा दिएर पनि केही फाइदा भएन।
हामीले सुनेको थियौँ बिहानै फ्याक्ट्रीमै आउँछ भनेर, फ्याक्ट्रीमै हामी गर्थ्यौँ नि त, निस्किनु हुन्थेन नि।
र त सबैजना
यहाँ चाहिँ अब यहाँ एउटा गैरीको दोकान छ होइन, यो गैरीको दोकानमा चाहिँ सौदा गरेर अलिकति सौदा गरेर चाहिँ अब हामीले अब उता गर्नु साटौँ भनेर चाहिँ साथीहरूको पैसा अब यत्रो लिस्टको हेर्नुहोस्, कहिले न मैले चेन्ज पैसा छैन भनेर मलाई यहाँनिर देख्छ यी। अब हेर्नुहोस् दिएको छ, यो 2000को नोट चाहिँ यति छ। अब हेर्नुहोस् है, हुन त अब बेसी बेसी त टिपेको छौँ हामीले, 2-3 घन्टा गरेको होइन। 29जना मान्छेको यहाँ मलाई कहिले न मैले यो खालको लिस्टमा दिएको छ, यति पैसा दिएको छ। अब यो पैसा लिनै मानेको छैन। यो गैरीको दोकानमा चाहिँ अब दुईजना चाहिँ अलिअलि सौदा गरेर चाहिँ साठी मागौँ र चाहिँ साथीहरूलाई सबैलाई दिउँ भनेर चाहिँ हामी चाहिँ गएको अब होइन, यहाँ कमानमा कामदारी दाजुलाई पनि भनेर चाहिँ गएको।
अनि हिजो तपाईँहरूलाई पैसा बाँड्दाखेरि 2000 नोट चल्दैन भनेर भन्नुभयो?
हिजोमा हामीले भनेको हामीले होइन, भन्दाखेरि चाहिँ उनीहरूले भन्यो, हामीले यसो पनि भन्यौँ, यो 2000को नोट त दिनुभयो, यो 2000को नोट चाहिँ अब बेन्ट हुँदैछ होइन, कसरी तपाईँहरूले चाहिँ हामीलाई यहाँनिर खर्च दिनुभयो यो 2000को नोट? यदि हामीले अहिले लगेको छौँ तपाईँहरूको करले होइन, चलेन भनेदेखि हामी यहीँ ल्याउँछौँ भन्दाखेरि के भने अब हाम्रो छोटा साहब भनौँ न, घन्टे साहेबको चाहिँ छोरा होइन, छोटा साहब चाहिँ मैले उहाँलाई भनेको होइन, 12 बजी मैले साथीहरूको बिलमा खर्च निकाल्दा यो दिँदाखेरि मैले भन्दाखेरि उहाँले भन्नुभयो यो 2000को नोटहरू चल्छ नसुर्ताउनुहोस् भनेर भने होइन। अन्त त्यसो भन्दाखेरि ठिकै छ चल्यो भनेदेखि त हामी अब नानीहरू यही पैसाले पढाउनु पर्छ र हामीले घर गृहस्थी यही चलाउनु पर्छ, यसले नै चलाउनु पर्छ र चाहिँ त्यसले गर्दा चल्यो भनेदेखि चाहिँ हामी तपाईँहरूको भएकोमा केही भन्ने छैनौँ, तर यदि चलेन भनेदेखि चाहिँ हामी ल्याउँछौँ भनेर चाहिँ म अहिले यहाँनिर दोकानमा चलेन भनेदेखि चाहिँ अफिसमै नै वापस गर्छु भनेर चाहिँ साथीलाई लगेर चाहिँ गएको नि त। अब किन भन्नुहोस्, म बोकिरहनु भएन नि त, यत्रो 29जनाले त मलाई पैसा माग्छ, मैले त यही मात्रै देखाइरहनु त भएन नि त, किनभने एउटा दुःखले त गरेको हो, दुःखले गरेको कुरो चाहिँ अब यो चलेन भनेदेखि मैले बोकिरहनु पनि त सकेन नि त, भोलिको दिनमा तिमीले बोकिरह भनेर मलाई अफिसमा पनि अब्जेस आउँछ, अफिसबाट पनि भन्छ। अनि त्यसले गर्दाखेरि हिजो मैले 11 बजीदेखिको गरेको, उतातिर पनि मैले मरौ घरमा गएँ हेर्नुहोस् है, मरौ घरमा पनि मेरो सरौ लेखाउँदाखेरि साटेँ, उहाँबाट पनि दिनु मानेन होइन, अब यो हुँदैन भने अन्त मैले आफ्नै पैसा नै लगेर लेखाइराखेर आएँ।
यो पैसा लिनु मानेन, हेर्नुहोस् यहाँनिर छैन भनेर भन्यो। अन्त पर मेरो सौदा खाने दोकानमा गएँ, त्यहाँ पनि होइन यो चाहिँ पहिला तपाईँहरूले उता लानु ब्याङ्कमा भन्यो। अब हेर्नुहोस् ब्याङ्कमा जाँदाखेरि ब्याङ्कको के सुन्यौँ हामीले हालैमा 100 रुपियाँ। अन्त हामीले गरेको काम हाम्रो सिधा काम गऱ्यौँ भनेदेखि 12 दिन 13 दिनमा गर्दाखेरि 2400 2600 पाउँछ।
को बिहान त्यस्तो म सुन्दैन, तपाईँहरूको लाग्यो
100 रुपियाँ हाल्दा 100 रुपियाँ निकाल्दा खै अन्त हामीलाई सधैँ पनि ब्याङ्कमा दिँदा पनि हेर्नुहोस् है, सधैँ हामीलाई ब्याङ्कमा दिँदा पनि खर्च दिँदा पनि हाम्रो काटिन्छ पैसा।
खै हाम्रो गरेको काम दाम खै हामी केही न केही पाउँथ्यो त्यसो।
हामीले केही भनेनौँ त्यसको लागि पनि होइन, त्यो ब्याङ्कमा पनि काटिँदा हामीले केही भनेन। तर अचानक हेर्नुहोस् अब हामीले खर्च पस्छ पस्छ भनेर सोद्धाखेरि चाहिँ हिजो अचानक बिहान हामीलाई काम गर्दा गर्दाखेरि हातमा दिन्छ खर्च भनेर भन्यो, अचानक छक्कै पऱ्यौँ हामी त।
22 तारिक पस्छ सधैँ खर्च हाम्रो, अहिले 25 तारिक हातमा दियो, हामी छक्कै पर्यौँ कसरी हातमा दियो भने।
कसरी चाहिँ हातमा दिँदैछ यो पैसा भनेर भने भरे हामीलाई यो 2000को नोट छ भनेर हामीलाई थाहा थिएन नि त। जाँदाखेरि चाहिँ हामी खर्च ल्याउनु जाँदाखेरि चाहिँ 2000को नोट रहेछ। हेर्नुहोस् त्यहाँ जाँदाखेरि बानेले देखायो खालि 2000को नोट, 500को नोट, 200को नोटमा देखायो, 100को नोट पनि देखाएन हामीलाई। अन्त हामी त अब मजबुरीले अब हाम्रो त काम गरेको दाम हो, हामीले त लिएर आयौँ होइन।
काम गरेको दाम हो, फेरि यही पैसाले हामी खानु पर्यो, घर चलाउनु पर्यो सबै।
लिएर आउँदाखेरि हामीले भन्दै साहबको छोरालाई त्यो पनि कुरा गऱ्यौँ हामीले, चल्छ नसुर्ताउनुहोस् तपाईँहरू पनि भन्ने कुरा गऱ्यौँ। अन्त अहिलेसम्म
तपाईँ एकजनाले मात्रै गर्नुभएको, सबैजना मिलेर?
अब मैले फर्स्ट गएँ होइन, मेरो डेकबाट म गएको थिएँ, उहाँ मेरो दिदी अब आउनु भएको थिएन हिजो होइन, आउनु भएको थिएन। अन्त हामी सबैको ल्याउनु गयौँ, यो बिल दियो, यो बिलको खर्च र त्यो मेरो साथीहरूको खर्च निकाल्दाखेरि चाहिँ यो 2000को नोट थियो। त्यहाँदेखि फेरि बेलुका पनि गयो, यसको कुरा भयो होइन, 2000को नोट चल्दैन अरे चल्दैन अरे भन्यो। अब होला नि त एउटा दोकानतिर त लिला नि त भनेर त अब हामी चाहिँ गयौँ। तर अब यो चाहिँ लिएको छैन। अब यो गैरीको दोकानमा चाहिँ हामी अब कोसिस गर्छौँ, अब यदि दिएन भनेदेखि त अब हामीले त अब उहीँ अफिसमा बुझाउनु पऱ्यो नि, फर्काउनु पऱ्यो नि त होइन।
यो त अब फेरि अफिसमा फर्काइदिन्छु।
उनीहरूले त भन्दैछ कि लेबरले त कुनैले पनि कम्प्लेन गरेन भनेर भन्यो।
होइन कम्प्लेन गरेको, किन गरेन, गरेको हामीले
गरे हिजो गरे
हाम्रो माने कतिजनाले कि
भनेको हो
कति लेबर त कम्प्लेनै, लेबर बोल्दै बोल्दैन भनेर भन्यो।
माने नि
होइन नि, गरेको हो।
होइन, गरेकै हो।
बेलुका पनि दाउलामा पनि यहाँ सानो खालको दिदी बहिनीहरू पनि जानुभयो 2000को।
यहाँ त नबोलेको चाहिँ तपाईँको कतिवटा दबाउ पनि छ, अब यहाँ बोल्नै सक्दैन हो, अब के कुरो
अब
अब यस्तो कुरोको लागि हामी किन
यो दबाउ चाहिँ नि नराम्रो खालको दबाउ यहाँ दबाउ
खालको दबाउ छ,
बोल्दैनौँ?
छ, दबाउ त्यही
हर प्रत्येक कुरा
लेबर
भएर मैले भन्दैछु
हामीलाई
बोल्नु त पाउनु।
मैले
जे कुरो पनि अप्ठ्यारो पर्छ हामी बोल्छौँ नि, तर बोले नै मात्र भन्छ, हामीलाई नै सिधा बनाइदिन्छ होइन।
अहिले पनि त हेर्नुहोस् भाइ, तपाईँ नबोल्नु अरे, मिडियाहरू आउँदैछ अरे हो, केही नबोल्नु भनेर भन्यो त।
तर हामी भन्ने कुरो पनि
अच्छा, यो क्यास बाँड्दा चाहिँ को को थियो?
यो खालको दबाउमा
बोल्छौँ। यहाँ अफिसभित्र नै हुनुहुन्छ, अफिसभित्र हाम्रो सधैँ हाम्रो डेक डेकको खर्च दिने दाजुहरू नै हुनुहुन्छ होइन।
को को हुनु?
अब सदीप दाजु होइन, अन्त नरबहादुर दाजु, हजुर
बडा बाउहरू सबै हुनुहुन्थ्यो नि त होइन?
बडा बाउहरू सबै हुनु
बडा बाउहरू छोटा बाउहरू होइन, सदीप दाजु, नरबहादुर दाजु, निशा बहिनी।
तपाईँहरूलाई फर्स्ट बाँड्दाखेरि चाहिँ के भनेर दियो?
अब हामी चाहिँ बाँड्दाखेरि चाहिँ हिजो हामीलाई डेकमै नै सुनायो, तपाईँहरूको खर्च चाहिँ योपालि चाहिँ तपाईँहरूको एकाउन्टमा पस्दैन, क्यास दिन्छ भनेर चाहिँ यहाँ हाम्रो कामदारी एकजना दिदी हुनुहुन्छ, आज आउनु भएन होइन, उहाँलाई चाहिँ हाम्रो उयो मेरो एकाइ गरेको थियो, त्यहाँ फोन गरेर चाहिँ सुनाउनु भयो।
हजुर हजुर,
अन्त त्यस्तो प्रकार त्यसरी भन्दाखेरि हामी छक्कै पऱ्यौँ, होइन के हुन आँट्यो यो कमान बन्द हुन आँट्यो कि चल्ने हो पनि भन्यौँ हामीले। अन्त कसरी चाहिँ क्यास दियो, हिजो अस्तिसम्म हाम्रो एकाउन्टमा पसेको, अहिले फेरि क्यास दिने पैसा चाहिँ कहाँबाट आयो हाम्रो मालिकमा भन्ने कुरा चाहिँ गऱ्यौँ। घरि कमान चल्ने अवस्था देखाउँछ, घरि नचल्ने अवस्था देखाउँछ पनि हामी साथी साथीमा कुरा भयो, त्यस्तो भयो।
नचल्ने अवस्था देखाउँछ। क्याम्पमा खर्च छैन फेरि हाम्रो क्याम्पमा खर्चै छैन अहिले।
क्याम्पमा खर्च छैन। अब हेर्नुहोस् यो हाम्रो 22 तारिक पाउने खर्च हो, अब हिजोको कति भन्नुहोस् 25 तारिक, अब हिँड्दै गरेको खर्च अब हाम्रो 5 तारिक पाउने होइन, 5 तारिक पाउनेमा अब हाम्रो कति भन्नुहोस्, 7 तारिकबाट 10 तारिक बन्यो भने कानुन हेर्नुहोस् त्यत्तिकै छ हामीलाई कानुन बिहान 7:30 होइन।
25 तारिक पायौँ अस्ति, 5 तारिकमा 7 तारिक सारेको थियो, 7 तारिकबाट 12 तारिकमा पुऱ्यायो, अस्ति 12 तारिक दिएको
अब म भन्नुहोस् घर, अब तपाईँहरूले सम्झिनुहोस्, नागरी दारी गाउँबाट आउँदैछु म काममा होइन, मलाई 5 मिनट 10 मिनट पनि छुट छैन, छुट छैन
एकछिन बसिदिनुहोस् न।
बसिदिनुहोस् है तपाईँहरू पनि।
हेर्नुहोस् है। अब त्यत्रो टाढोबाट आउँदैछु, कोही बेला दुख बिमार हुन्छ होइन, यो छुट छैन मबाट, उहाँहरूले पनि छुट गरिदिनु हुँदैन, ठिकै टाइममै लाग्नुपर्छ 7:30। तर लिनदिन हामीलाई दिन्छ भन्छ दिन्छ भन्छ, तर खर्चपात किन ढिलो गरिदिनुहुन्छ, ठिक टाइममा दिनु हुँदैन।
क्याम्पमा छैन।
2 दिन ढिलो हुन्छ भन्छ होइन, सोध्यो भनेदेखि के भन्नुहुन्छ, खालि राति पस्छ, नेट छैन, चल्दैन, खालि बेलुका पस्छ भन्छ। अन्त दिनमा हुँदैन, हाम्रो पनि त छोराछोरी पढाउनु पर्छ, पढाउँदाखेरि खर्च चाहिन्छ। सर गुरुआमाले त उहाँ त स्कुलतिर त बुझिदिनु हुँदैन नि त, बेलुका पस्छ भोलि निकालेर, अब भोलि जानुपर्छ, अहिले बेलुका पस्दैछ भने हामी काममा आउनुपर्छ, बिहान कसरी निकालेर दिनु सक्छौँ लु भन्नुहोस् त। अब भोलि नानी जाँदैछ भने आजसम्म पसेकै हुँदैन। अहिलेको जमानामा त अब हेर्नुहोस् मलाई यति चाहियो दिनुहोस् न भन्यो भने पनि दिनु सक्छ र कसैले दिँदैन, किनभने अहिले त अब साह्रै छ नि त सबैको।
ठिकै।
अन्त त्यो त्यस्तो भइरहेको छ। अन्त हामी त कसैलाई पनि भन्नु सक्दैन, आफै नै भन्यौँ भने पनि साथीहरूमा भन्छौँ, अब भन्यौँ भने पनि उलाङ्कार गरिदिन्छ, हेर्नुहोस् है, सुनिदिँदैन यो कुरा चाहिँ, हाम्रो कुनै कुरा सुनि नै दिँदैन। अब हामीले कामदारीहरूलाई भन्छौँ तिमी मात्रै बोलेर हुन्छ र, तिमीले मात्रै भनेर हुन्छ र भन्ने कुरा गर्छ, तिमीले मात्रै खोजेर हुन्छ र भन्ने कुरा गर्छ।
किन बसिदिनुहोस् है।
बोल्दै गरेको मान्छेलाई पनि अब के हो त्यस्तो कुरा गरेपछि चाहिँ अब बन्द गराइदिन्छ नि, त्यसरी उयो गर्छ।
मैले त भनेको भनेको छु।
साहेबहरूले चाहिँ के भन्नुभएको छ भने नि, बडा बाउ अनि साहेबहरूले चाहिँ के भन्नुभएको छ भने चाहिँ विशेष त साहेबले नेक्स्ट टाइम चाहिँ हामी कोसिस गर्छौँ खर्च दिँदाखेरि चाहिँ 2000 नोट दिँदैनौँ हामीलाई भनेर भन्नुभएको छ।
भन्यो।
वास्तवमा तपाईँहरूले हिजो पनि 2000 दिँदा चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभएको त अझै राम्रो हुन्थ्यो होइन, तर जे होस् अब त्यो उयो पनि भएन, अचानक पनि भयो होइन। नेक्स्ट टाइम त तपाईँहरूले बोलाउन सक्नुहुन्छ हामीलाई पनि। हजुर।
तर मैले साहेबलाई हिजो बिहान पनि भनेको छु, अहिले पनि भनेकै छु, भनेको भनेकै छु। यो पैसा चाहिँ हामीले कहाँ लगेर चलाउनु, साट्नुको लागि नभए 1900 दिन्छ भने 100 रुपियाँ दियो, त्यसमा 100 त चाहियो नि त हामीलाई त।
चाहियो।
अन्त।